र दर्शक साथीहरू, आज हामी औंसेलु खान आउँदैछौँ र यो गाउँघरका यी जङ्गलहरूमा, पाखाहरूमा यसरी चाहिँ औंसेलु लटरम्म फलेको हुन्छ। अब हामी खाँदैछौँ यतातिर औंसेलु। र यो औंसेलु चाहिँ स्वास्थ्यको लागि पनि एकदमै राम्रो मानिन्छ। र आज हामीलाई आफैले पहिला खाइन्छ, त्यसपछि घरमा पनि केही खुवाउनको लागि हाम्रो टिप्ने योजना छ। र तपाईँहरूलाई आज म यो पाखा पखेरामा औंसेलु खाँदै गर्दाखेरिका केही दृश्यहरू छोटकरीमा तपाईँहरूलाई मैले देखाउँदैछु। र हाम्रो चुडामणि सर र म आएका छौँ, अब म त्यहाँ जान्छु। दाइ, औंसेलु खाँदै हो?
औंसेलु खाँदै।
फले खान के अरे?
औंसेलु फलेको छ। औंसेलु एक प्रकारको
मिठो चिज भयो।
गर्मी मौसममा यो खाँदाखेरि अब गर्मी भएको मान्छेलाई पनि अन्त शीतलो सर्दी दिने काम गर्छ।
हजुर हो
यो सिजनमा फेरि
औंसेलुको झाङ त मजाको रहेछ यार।
औँसेलु मिठो पनि छ।
त्यही त नि, मिठो भयो होइन।
तर पछाडिकै जहाँ जति फेरि खान्छ त्यति रहन्छ नै के गर्नु भन्ने गोदावरी
यसलाई रहन्छ नि जाम्ला बिस्तारै क्या, आत्तिने होइन क्या,
यहाँ बसेपछि हो।
लोट्नु होला है। आहा कोप्ला बस्ने हिँड्दा हातले टिपेको देखाउँ त खै,
हेरी
टिपेर ग्याममा खानु त साथीहरूलाई पनि देखाउनु पऱ्यो नि, त्यसरी खाएको देखाउनु पऱ्यो कि।
हेरी ल
के भयो, के टोक्यो? कमिलो मजा आइछ कि है।
मजा आएन।
म त भिडियो खिच्नै लाएँ कि अरे, एकछिन भयो नि, किनभने पछि हामीले हेर्न नि त पऱ्यो नि। यो पाखा नाम के हो दाइ?
यो पूर्णाको खोलो भन्छ के अरे।
ए ऊ बाख्रो हेर्नु त, ओ बाख्रो पूर्णाको खोलो होइन
औंसेलु खान आउँदैन हौ।
दाइ। हेऱ्यो के हो यो?
अहिले औंसेलु रहन्छ किन हौ?
हेऱ्यो घाँस के हो?
बाँदरले हो त यो।
बाँदरले त्यहाँ रहेछ नि औंसेलु है।
ए औंसेलु त
साथीहरू, अब यता आइयो है हामी।
रहन्छ।
अब मैले यहाँ ढोको फेर्छु है साथीहरू। ल हेर्नुहोस् है औंसेलु कसरी खान्छु म। यहाँ रहेछ नि, एकदमै बेस गरी त हामी फलाटो जानुपर्ने हो क्या। उताका मिठा हुन्छन् नि त जङ्गलका, योभन्दा नि मिठा हुन्छन्। हजुरलाई यस्तो भयो क्या, आज उकालो हिँड्न सक्न छोड्नु भएको छ क्या। त्यही होला। यहाँ त म कसरी खान्छु हेर्नुहोस् है। अब खाएको पनि त देखाउनु पऱ्यो होइन। यस्तो लिएर यस्तो गरेर
गरियो।
जङ्गलको वास्तविक जडीबुटी के यो औषधि। हजुर,
आउनु पनि सक्छ क्या।
म खाए जस्तै मिठो छ क्या। बिहान छ भने यार दाइ खान त खाइने भयो, बिहान छ नि। ल साथीहरू हेर्नुहोस् है औंसेलु भन्ने कुरो। ए यो म कुलालाई जुम हालेर पनि देखाउँछु। ल हेर्नुहोस्, यो औंसेलु हो। यसरी चाहिँ आज हाम्रो काम चाहिँ औंसेलु खाने भयो होइन कार्यक्रम। अब एकछिन म औंसेलु टिपेर खान्छु र आज हामी यसरी चाहिँ औंसेलु खाने कार्यक्रममा दाजुभाइ। अन्त ढुङ्गा कस्ता मजाको उनीहरूलाई। कहाँ जाने हो? ल ल ल ल त्यहाँ सकेर आउनु, म यहाँका सक्छु। ल यो औंसेलुको बोटो, यो चुत्रो भन्ने यो हो, यो चुत्रो भयो। त्यसपछि तपाईँको औंसेलु भनेको यस्तै झाडीहरूले पुरै ढाकिसकेको छ कि यसलाई पनि खेतीयोग्य तरिकाले चट्ट गर्ने भने बल्ल यो हुन्छ। झाडीले खाइदियो। लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्नु होला। धन्यवाद।